गत साता नेपाल कम्युनिस्ट पार्टीका एक नेताले भने, हाम्रो पार्टीभित्रको शक्ति सन्तुलन पहिलो चरणबाट दोस्रो चरणमा प्रवेश गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेता माधव नेपाललाई बोलाएर बालुवाटारमा 4 घण्टा भलाकुसारी गरेको त्यही कुराको संकेत हो, उनले दावी गरे। कसरी प्रश्न सोधिएको थियो। उनले अर्थाए, पहिलो एक वर्षभन्दा धेरै समय प्रधानमन्त्री ओलीले पार्टी र सरकार एकलौटी चलाए, अब त्यो चरण सकिएको छ। किन भन्ने प्रश्नमा अब प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री ओलीलाई एकलौटी गर्न दिने पक्षमा छैनन्। उनले भने, प्रधानमन्त्रीले पनि त्यो कुरा बुझ्नु भएको छ। नेकपाभित्रको शक्ति सङ्घर्ष नयाँ कुरा होइन। पार्टी एकीकरण भएदेखि नै नेकपामा मुख्य 3 गुट छन्। एमाले देखिकै ओली र नेपाल गुट र पार्टी एकीकरण भएपछि थपिएको प्रचण्ड गुट। सेतो पार्टीमा समावेश यो सामग्रीमा पार्टी एकीकरण गर्दा झण्डै 40% भाग लिएकाले संख्याको हिसाबले प्रचण्डको सबैभन्दा ठूलो गुट छ। सत्ताको बागडोर सम्हालेको र हाराहारी 35% संख्या भएको ओलीको सबैभन्दा शक्तिशाली गुट छ। यी दुई गुटमध्ये जता लाग्यो त्यतैको पल्ला भारी पार्ने हैसियत राख्ने नेपालको झण्डै 25% नेता कार्यकर्ता भएको तेस्रो गुट छ। तीनमध्ये दुई गुट एक ठाउँमा उभिने बित्तिकै तेस्रोलाई संख्यात्मक र मनोवैज्ञानिक दबाव पुग्छ। करिब 8 महिना अघि नजिक आएर टाढिएका प्रचण्ड र नेपाल अहिले फेरि नजिकिएका छन्। आफूहरू एक नहुँदासम्म ओलीले पार्टीमा दुवैलाई कुनै हैसियत नदिने र पार्टी सरकार एक्लै चलाइरहने उहाँहरूले बल्ल बुझ्नु भएको छ, नेकपाका एक प्रभावशाली नेताले बताए। पछिल्लो पटक प्रधानमन्त्री ओलीले उपचार गरेर सिंगापुरबाट फर्किएपछि बाचा अनुसार प्रचण्डलाई पार्टी अध्यक्षको कार्यकारी जिम्मेवारी नदिएपछि उनी ओलीसँग टाढिएका हुन्। प्रधानमन्त्रीबाट धोका पाएपछि दाहालले नेपालसँग सामिप्य बढाएका छन्। सिंगापुर जानु अघि प्रधानमन्त्री ओलीले दाहाललाई आफूसँग नजिक्याउने र नेपाललाई थप ह्युमिलेट गरेर टाढा पुर्याउने काम गरेका थिए। उनले अर्का नेता वामदेव गौतम र प्रचण्डलाई सँगै राखेर सिंगापुरबाट फर्केपछि गौतमलाई पार्टी उपाध्यक्ष बनाउने र दाहाललाई पार्टी अध्यक्षको जिम्मेवारी दिने आश्वासन दिए। सचिवालय बैठकमै गौतमलाई पार्टी उपाध्यक्ष बनाउने प्रस्ताव राखे। त्यसपछि दाहालको सहमतिमा उनले ईश्वर पोखरेललाई स्कुल विभागको नेतृत्व दिए। पार्टी एकीकरणपछि वरिष्ठतामा माधव नेपालभन्दा आफूलाई पछि पारेकोमा झलनाथ खनालको असन्तुष्टि थियो। उनले सचिवालय बैठकमा प्रस्ताव राखेर खनालको वरीयता बढुवा गरिदिए। नेपाललाई वरीयतामा खनाल पछि राखेर ह्युमिलेट गरे। नेपालले सो निर्णयमा नोट अफ डिसेन्ट लेखे। यसरी ओलीले नेपाललाई एक किसिमले पुरै एक्ल्याए। त्यतिले पनि नपुगेर उनले उपचार गर्न सिंगापुर जानु अघि नेपालले दिएको स्वास्थ्य लाभको कामना पनि अस्वीकार गरे। तपाईँको कामना त म मरोस् भन्ने छ नि भन्दै उनले सचिवालय बैठकमा नै सबैको सामु आफ्नो तितो पोखे। ओलीले त्यो बेला प्रचण्डलाई आफूतिर तान्न र नेपाललाई पर धकेल्न खोज्नुको कारण छ। उनी खासमा प्रचण्ड र नेपाल बीचको बढ्दो हिमचिम तोड्न चाहन्थे। पार्टी एकीकरणपछि ओलीले पार्टी र सरकार एकलौटी चलाउन थालेपछि 8 महिना अघि प्रचण्ड र नेपाल पहिलो पटक नजिक भएका थिए। त्यसपछि प्रचण्डले पार्टी एकताका बेला प्रधानमन्त्री आधा आधा कार्यकाल चलाउँछु भनेर आफूसँग गरेको गोप्य सहमतिबारे सार्वजनिक रूपमै बोले। उनले त्यति बेलाको सहमति सार्वजनिक मात्र गरेनन्, नेताहरू नेपाल, झलनाथ खनाल र वामदेव गौतमसँग मिलेर ओलीको एकलौटी विरुद्ध छलफल समेत गरे। त्यही झम्सिखेल बैठकमा वामदेव गौतमले ओलीलाई एक्लाउनु पर्ने प्रस्ताव नै राखेका थिए। समय आइ नसकेको भन्दै प्रचण्ड र माधव नेपालले थामथुम पारे। आफू विरुद्ध सबै प्रमुख नेता गोलबद्ध हुन थालेपछि प्रचण्ड र नेपाललाई अलग अलग बनाउन ओलीले उपचारका लागि सिंगापुर जानु अघि प्रचण्ड र गौतमलाई आश्वासन पारेका थिए। उपचार गरेर फर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलेका बाचा पूरा नगरेपछि प्रचण्ड, नेपाल, गौतम फेरि नजिकिएका छन्। गौतमले अब पार्टीको बैठकमै औपचारिक रूपमा प्रधानमन्त्री ओलीसँग कुरा गर्नुपर्ने विचार राखेको एक नेताले बताएको सेतोपाटीमा छापिएको छ। अब सिधै पार्टीको बैठकमा प्रस्ताव लिएर जाउँ, प्रधानमन्त्रीले नमाने त्यही अनुसार कदम चालौँला, गौतमलाई उद्धृत गर्दै एक नेताले बताए। प्रचण्ड, नेपाल, गौतम लगायतका नेताहरू फेरि गोलबद्ध हुन थालेपछि प्रधानमन्त्री ओलीले के रणनीति अपनाउँछन् प्रश्न भने भइसकेको छैन। उनले माधव नेपाललाई भेटेर पार्टी मिलाएर जाने मनसुवा व्यक्त गरेका छन्, तर त्यसमा प्रतिबद्ध छन् भन्नेमा शङ्का रहेको एक नेताले बताए। आफू एक्लो पर्ने छाँट देखेपछि घरि एउटालाई घरि अर्कोलाई फकाउने उहाँको पुरानै रणनीति हो, उनले भने। अगाडि कसरी बढ्ने भनेर प्रधानमन्त्री ओलीसँग 3 विकल्प छन्। पहिलो, प्रचण्ड र नेपालको सामना गर्ने। दोस्रो, दाहाल वा नेपाल एकजनासँग मिल्ने। तेस्रो, अहिले विवाद नचर्काउने, पार्टीमा अलिअलि मिलाएर असन्तोष मत्थर पार्ने।
केही समय अघिसम्म ओली पक्ष प्रचण्ड र नेपाल दुवै एक ठाउँ उभिए पनि उनीहरूको सामना गर्न सकिन्छ भन्नेमा विश्वस्त देखिन्थ्यो। गौतमलाई उपाध्यक्ष प्रस्तावसँगै उनी आफ्नो पक्षमा आएको उनीहरूको विश्वास थियो। अहिले पनि स्थायी समितिबाट उनको उपाध्यक्षको पद स्वीकृत नभएकाले मात्र उनी प्रचण्ड र नेपालसँग नजिक देखिएको उनीहरूको दावी छ। वरीयताको विवाद मिलाएपछि झलनाथ खनाल पनि ओलीसँगै नजिक रहेको प्रधानमन्त्री निकट एक स्रोतले बताउँछ। त्यसमाथि खनालका आँखा विद्या भण्डारीपछि राष्ट्रपति पदमा रहेकाले पनि उनले ओलीलाई चिढ्याउन नसक्ने उनीहरूको आकलन छ। पूर्व माओवादीका नेताहरू रामबहादुर थापा, वर्षमान पुन र शक्तिबहादुर बस्नेतले पनि मन्त्री रहन्जेल ओलीलाई छाडेर नजाने उनीहरूको निष्कर्ष छ। नेकपामा शक्ति सन्तुलन तलमाथि पर्ने बित्तिकै व्यक्तिगत सामिप्य उलटपुलट हुने गर्छ। प्राय नेता कार्यकर्ता शक्ति सन्तुलन जता ढल्किन्छ त्यतैतिर जान्छन्। त्यसैले प्रधानमन्त्रीको एकलौटी अब सम्भव नहुने नेपाल निकट एक नेता बताउँछन्। त्यो अब सम्भव छैन, उनले भने। उनलाई मात्र चलाउन अब न नेपालले दिन्छन् न दाहालले नै। ओलीको दोस्रो विकल्प हो दाहाल र नेपाल मध्ये एकलाई साथ लिएर अघि बढ्ने, तर त्यसका लागि पनि नेपाल वा दाहाल एकजना तयार हुनु पर्यो। पार्टी एकीकरण पछिको झण्डै एक वर्ष दाहाल र नेपाल दुवै। प्रधानमन्त्री ओलीले अन्तत आफूलाई नै आफ्नो उत्तराधिकारी छान्छन् भन्ने उपेक्षामा बसे। ओलीसँग मिलेर पार्टी एकीकरण गरेको र आलो पालोको लिखित सहमति पनि गरेकाले दाहाललाई अन्तत ओलीले आफूसँगै सहकार्य गर्नेछन्, पार्टीको नेतृत्व आफै कहाँ आउनेछ भन्ने विश्वास थियो। अर्कातिर नेपाल पनि ओलीले एमालेको मूल प्रभावभन्दा बाहिर नेतृत्व सुम्पँदैनन् भन्नेमा विश्वास थियो। ओलीले आफूहरूलाई पार्टीको नेतृत्व सुम्पन्छन् भन्नेमा अब दाहाल र नेपाल दुवैको विश्वास रहेन। त्यसमाथि भर्खरै प्रधानमन्त्रीबाट धोका पाएका दाहाल र व्यक्तिगत तवरमा ह्युमिलेट गरिएका नेपालले यति चाँडै फेरि ओलीलाई विश्वास गर्ने वातावरण पनि छैन। अब दुई मध्ये एक फर्किएर ओली कहाँ जाने चरण पनि सकियो, एक नेताले भने। तर उहाँहरू दुवै एक भएर प्रधानमन्त्री ओलीको सामना गर्न पुरै आँट भएको पनि देखिन्न। प्रधानमन्त्री ओलीका लागि त्यसैले अहिलेको सहज बाटो भनेको तेस्रो विकल्प हो, तत्काललाई पार्टी मिलाएर लैजाने, दाहाल र नेपाल दुवै पक्षलाई पार्टी र सरकारमा समेट्ने र महाधिवेशनसम्म हेर्ने रणनीति बनाउने। प्रधानमन्त्रीको स्वास्थ्यले पनि उनलाई त्यतैतिर लैजाने स्थिति बन्दैछ। निकट पार्टी नेता र डाक्टरहरूसँग पनि ओलीले फेरि एकपटक मृगौला प्रत्यारोपण गर्न चाहेको संकेत गरेका छन्। त्यसका लागि उनलाई 3-4 महिनासम्मको समय चाहिन सक्छ। आफूले सक्रिय रूपले पार्टी र सरकार चलाउन कठिन हुने त्यो समयका लागि उनले पार्टीभित्र तत्काल सुलह गर्नु जरुरी छ। त्यसकारण केही समयसम्म एकलौटी रूपमा मन्त्रीमण्डल पुनर्गठन गर्ने सोच बनाएका प्रधानमन्त्री ओलीले अहिले सबैसँगको छलफलमा मन्त्री फेरबदल गर्ने तयारी गरेका छन्। मन्त्रीमण्डलको पुनर्गठनसँगै दाहाललाई पार्टी र ईश्वर पोखरेललाई सरकारको कामको जिम्मा दिएर प्रधानमन्त्री उपचारका लागि बाहिर जान सक्ने नेताहरूले बताए। यतिले मात्र पार्टीमा ओलीको एकलौटी वर्चस्व सकिएको निष्कर्षमा पुग्न भने हतारो हुन्छ। उपचारपछि उनको स्वास्थ्य ठिक भयो भने त्यसपछि ओलीले कस्तो कदम चाल्छन् त्यसले मात्र पार्टीभित्रको शक्ति सन्तुलनको टुङ्गो लाग्नेछ।